मलाई त्यो आइडिया नै थिएन कि बुहारीले के के लगाउनु पर्छ।
मैले म्युजिक भिडियोतिर गीत सङ्गीततिर लगभग 12-13 लाखको हाराहारी चाहिँ डुबाएँ।
डुबाउनु है, डुबायो।
अब लगभग यो डुबायो, यो सकियो, यो काम नलाग्ने भयो भनेरै सबैले मलाई डाइरेक्ट पनि भन्थे क्या।
तपाईँ राम्रै पेसा पनि गर्नुहुन्थ्यो त्यो बेला है,
त्यतिखेर म कलाकारितामा लाग्नुभन्दा अगाडि आल्मुनियम कम्पनीमा गर्थेँ।
मलाई थाहा छ। त्यहाँबाट राम्रै इन्कम गर्नु,
त्यहाँबाट पनि राम्रै थियो। त्यसपछि यता आएपछि त्यहाँको जागिर छोडी डुबाइयो।
त्यहाँको कमाएको जति यता डुबाउनुहुन्थ्यो।
यता डुबाएपछि त्यहाँको जागिर पनि लगभग त्यो भूकम्प आएपछि आल्मुनियमको कामहरू कम हुन लाग्यो अनि कम्पनी पनि बन्द भयो। मैले जागिर छोडेँ अनि यताको
हेर्छु मैले पहिला गर्दाखेरि म यस्तो थिएँ, यसरी गरेको थिएँ, दाइहरूले मलाई यसरी सिकाउनु भएको थियो भन्ने कुराहरू हेर्छु।
तपाईँलाई रामचन्द्रकै श्रीमती भनेर चाहिँ जिस्काउँछन् कि बाटोतिर के हुन्छ? अब कतिपय आमा बुवाहरूलाई त तपाईँको र रामचन्द्रको चाहिँ रामै छ क्यारे सिरियलमा त होइन, रामेको र तपाईँको त बिहे भएको हो भन्ने तरिकाले बुझ्छन्।
हजुर, के अरे जिस्काउने भन्नाले पनि धेरैले सोध्नुहुन्छ तपाईँहरूको बिहे भएको हो, तपाईँ रियल कपाल हो भनेर भन्नुहुन्छ। होइन, त्यस्तो होइन, म अनम्यारिड।
धेरैले त धुर्म सुन्तले जस्तै बिहे गर्नुहोस् भन्छन् होला होइन,
एकदम त्यस्तो त भन्नुहुन्छ। अनि मैले होइन त्यस्तो होइन, हामी अब पर्दा बाहिर चाहिँ हाम्रो दाजुबहिनीको जस्तै सम्बन्ध छ, पर्दाभित्रमा श्रीमान श्रीमती हो। दाईको म्यारिड भयो, दाई त्यही पनि म्यारिड हुनुहुन्छ, म चाहिँ अनम्यारिड छु भनेर भन्छु।
छोराछोरी नै भइसक्नु भयो होइन।
अनि कतिपयले अनि तपाईँहरू साँच्चीकै हो जस्तो लाग्छ पनि भन्नुहुन्छ।
यो चाहिँ अलिकति शङ्काको घेरामा पारिहाल्छन् दर्शकले होइन।
हजुर, एकदम एकदम जहाँ गए पनि अब मन्दिर सन्दिर गयो भने पनि तपाईँको राम आउनु भएन, श्रीमानलाई किन नलिएर आउनु भएको भन्ने क्वेसनहरू हुन्छ नि। अनि त्यो सानो सानो बाबु नानीहरूले पनि अनि रामदाई खोइ त रामदाई, तपाईँ मात्र आउनुभएको, जहाँ बाटोमा देखे पनि तपाईँ कमला दिदी होइन, रामदाई खोइ रामदाई खोइ भन्नुहुन्छ। अनि त्यो हेर्दा खुसी लाग्छ।
म सङ्घर्षको कुरा पनि जोडौँला। तपाईँ पहिला चाहिँ कुन सिरियल खेल्नु भएको थियो सुरुमा चाहिँ? सुरुवात केबाट भएको थियो?
सुरुवात चाहिँ मैले त्यो ठ्याक्कै चाहिँ याद छैन, तर मैले पल्पसा म्यामसँग सुरुवातमा चाहिँ पल्पसा म्यामसँग काम गरेकी थिएँ। अनि
मेरी बादशाह नै खेल्नुभयो?
मेरी ब्यास नि खेलेँ, तर म्यामको छुट्टै च्यानलमा आउँथ्यो। अनि त्यतिखेर दारीबाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गरेको हो। अनि काम गर्दै गर्दै मेरी ब्यासै पनि गरेँ, अनि दाइहरूकै हालत खराब भन्ने सिरियल पनि गरेँ। अनि त्यसपछि यहाँसम्म आएँ।
त्यो हालत खराब पनि हालत खराबै भयो होइन रामचन्द्रजी, तपाईँलाई एकदम फापेन हालत खराब होइन,
थाहा भएन सर, थाहा भएन। लगभग 56 एपिसोड गरियो। एकपल्ट उठिसकेको थियो, 8-9 लाख 10 लाख भ्युज जाने बनाएको थियो। लगभग त्यसमा पनि 18-20 लाख भ्युज छ। अझै पनि युट्युब च्यानलमा गएर हेर्न सकिन्छ, सरोज घिमिरे युट्युब च्यानलमा छ। त्यो चाहिँ हामीले सिजन 2 लकडाउनले गर्दाखेरि स्पेसल चाहिँ त्यसैले थला पारिदिएको हो। अनि हामी धेरैजना पार्टनर पनि थियौँ त्यसमा, अलिकति मनमुटाव भएको कारणले गर्दा पनि त्यसलाई माथि लानै सकेन, हालत खराबै भयो।
त्यही भएर हालत खराबै भयो त्यसको। त्यो ब्रान्डलाई मैले सुनेअनुसार अब यो सत्य होला नहोला, मैले चाहिँ अब बुहारी च्यानलमा त्यो नाम चेन्ज गरेर रामचन्द्रकै नाम बनेर हालत खराब आउन सक्छ भन्छन्, यो सत्य हो?
अब त्यो यसै भन्न सकिन्न, अहिले मैले त्यो माइन्ड मेकअप गरेको छैन। त्योभन्दा पनि मैले अर्को प्रोग्राम चाहिँ सोचिरहेको हो। हालत खराब यस्तै यस्तै नै हुनसक्छ, सामाजिक पारिवारिकै हुनसक्छ।
यस्तै सिरियल हो सामाजिक।
अनि तपाईँको हालत खराब पनि ब्रान्ड चाहिँ मसँगै छ अहिले। त्यसमा जति लस भयो त्यो मैले जिम्मा लिएर ब्रान्ड आफैले जिम्मा लिएर राखेको छ राख्न चाहिँ।
ओके, त्यो अल the best. तपाईँले जे दुःख गर्नुभएको छ, हिजोको सङ्घर्षले फेरि जिउन सिकाएको राम हो। रामको सङ्घर्षका कहानीहरू अहिले एकैछिनपछि म सोध्छु, तपाईँबाट सुरु गर्छु। तपाईँलाई गाउँमा चाहिँ के भनेर बोलाउँथे?
गाउँ भन्नाले नि मेरो जन्मस्थान चाहिँ बालाजु नै हो।
बालाजु। ए बालाजु कुन ठाउँमा?
म बालाजुको स्थानीय नै हुँ। मेरो घर चाहिँ पहिला मनमैजु जाने बाटो फुटुङ भन्ने छ, त्यहाँनिर थियो। अनि पछिबाट सिफ्ट भएर चाहिँ यता बालाजु गङ्गाहालपट्टि आएको।
ए भनेको त तपाईँको त पुर्खा नै काठमाडौँको बालाजु है।
हजुर,
बालाजुमा पनि त तपाईँको नाम थियो होला नि पहिला चाहिँ, के थियो?
अनिता नै भन्नुहुन्थ्यो। अनि अनिता भन्नुहुन्थ्यो सबैजनाले, किनभने सर्टकटमा अनु पनि भन्नुहुन्छ, आरुसी भनेर पनि चिन्नुहुन्छ।
ए सुरुदेखि अनिता मात्रै भयो। ए हो, त्यही भएर मैले केही न केही त उपनाम होला भनेर आरुसी, अनिता, अनु होइन।
हजुर, अनु सबैले माया गरेर अनु भन्नुहुन्छ। अनि त्यसपछि मैले फर्स्ट म्युजिक भिडियोहरू गरिरहेको थिएँ, त्यो म्यामसँग काम गरेपछि म्युजिक भिडियोहरू गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ साथीहरूले नै आरुसी नाम राख है भनेर भनेको, ल हुन्छ भनेर।
ए म्युजिक भिडियोमा नाम आरुसी पनि भयो।
अनि आरुसी नै भयो। अनि पछि यताउति सुन्दै जाँदाखेरि भोलि पर्सि नागरिकतामा जे नाम छ त्यही राख्नुपर्छ, प्रब्लमहरू हुन्छ भनेर अनिता चेन्ज गरेँ। तर मेरो त्यो साथीहरूले सबैजनाले आरुसी नै भन्नुहुन्छ।
ओके, अहिले पनि।
हजुर,
ओके, आरुसी भए पनि अनिता भए पनि तपाईँको परिचय आज जे बनेको छ होइन, त्यो परिचय कमला चाहिँ एकदमै स्थापित भयो।
कमला।
अब यो कमलाको पनि छुट्टै कहानी छ, मैले रामजीलाई सोधिहाल्छु होइन, किनकि रामजीको श्रीमतीको नाम खास कमला हो होइन, त्यही भएर नि होला कि जस्तो लाग्छ मलाई चाहिँ रामजी होइन।
हजुर।
यो नाम अब राम तपाईँकै भइहाल्यो, रियलमा रामचन्द्र भइसकेपछि राम नाम भइहाल्यो, कमला तपाईँले खास श्रीमतीकै नामलाई जुराएको हो
त्यही नै हो, यस्तो भयो। यो नाम जुराउँदा म मात्र थिइनँ, मसँग सरोज घिमिरे सर पनि हुनुहुन्थ्यो। यो दुइटै क्यारेक्टरको नाम दिने चाहिँ उहाँ नै हो। उहाँले नै भन्नुभयो, ल सर छोराको नाम राम राखौँ, अनि लेडिज बुहारीको के राख्ने त भनेर एकछिन हामी छलफल गर्दा ए भाउजूकै नाम राखिदिउँ न त, कमला राखिदिउँ भनेर सरोज सरले भन्नुभयो। अनि खासमा अनि रामको क्यारेक्टर पनि सरोज सरले नै गर्नु भनेर मैले प्रेसर गरिरहेँ। त्यतिखेर उहाँ म त डाइरेक्सन मात्र गर्थेँ, उहाँ चाहिँ खेलिरहेको भएर मलाई क्यामेरा फेस गर्न अलिक गाह्रो हुन्छ भनेर मैले नगर्ने भनेको। सुटिङको अघिल्लो दिनसम्म रामको हो थाहा थिएन।
भनेको एक्कासी बनेको त्यो राम।
अनि उसले जब
सरोजजीसँग कसरी छुट्यो तपाईँहरूको यो सम्बन्ध?
होइन यो उहाँ अलिकति सेन्टिमेन्टल भन्दा पहिला चाहिँ कमेडी गर्नुहुन्थ्यो, होइन म सेन्टिमेन्टलतिर लाग्नुहुन्न कमेडी नै गर्छु भनेर जानुभएको जान चाहिँ।
कमेडी नै हो,
अनि हुन त अहिले पनि सेन्टिमेन्टलै गरिरहनु भएको छ। त्यो कुन मनमुटाव भएर चाहिँ गरेको, उहाँको अहिले परिवार छ।
कुन छ राम्रै चलिरहेको छ,
ठिकै छ, अहिले 5-6 लाखको हाराहारी छ।
5-6 लाख। सिरियलबाट फाइदा घाटाको कुरा पछि जोडौँला, तपाईँको थोरै सङ्घर्षको कुरा जोडौँ न। रामेछाप त्यो पनि एकदमै दुर्गम भेगमा जन्मिनु भएको तपाईँ आज पनि त्यो ठाउँमा बल्ल मोटर बाटो राम्रोसँग गएको छ होइन। अब मेरो घरभन्दा पारी तपाईँको घर भएको हुनाले त्यो देखेको छु, त्यो एउटा सङ्घर्षले जिएको तपाईँ, त्यो हिजो राति निन्द्रा मारेर भोक मारेर हिँडेको राम होइन, र आजको राममा के भिन्नता पाउनु भएको छ?
होइन यस्तो छ, अब अलिकति आर्थिक अवस्थामा धेर थोर सुधार भएको होला। सङ्घर्ष त मैले अहिले पनि गरिरहेको छु, अहिले पनि अब रात दिन।
अहिले तपाईँ त्यो सङ्घर्ष गर्दै हुनुहुन्छ कि अहिले निरन्तरताको, त्यो बेलाको सङ्घर्ष थियो सफलताको लागि होइन, सफलताको लागि हुनु र सफल भइसकेपछि त्यसलाई निरन्तरतातिर डोर्याउनु त फरक छ।
यस्तो छ, अब पहिलाको सङ्घर्षमा त धेरै दुःख गरियो होइन। अब यही फिल्डमा अब रामेछाप हुँदै मन्थली हुँदै काठमाडौँ आइपुग्यो। काठमाडौँमा पनि यहाँ आफ्नो चिनजानका खासै कोही पनि थिएनन्, त्यस सङ्घर्ष गरेर बस्यो यहाँ पनि। अनि तपाईँको कलाकारितामा लागिकन पनि धेरै सङ्घर्ष गरियो। अब त्यतिखेरको सङ्घर्षमा चाहिँ धेरै दुःख कष्ट थियो भने अहिले चाहिँ जो होस् अहिले सन्तुष्ट छु, त्यति चाहिँ फरक
कसैले ठिक्क पऱ्यो भन्ने ठाउँ छैन होइन।
छैन।
आज जे गरिरहनु भएको छ सबैको आँखामा होइन, अब तपाईँ नजरभित्र पर्नु भएको छ। बुवा मम्मीले के भन्नुहुन्छ?
बुबा मम्मी अहिले एकदम खुसी हुनुहुन्छ। सुरु सुरुमा चाहिँ बुबा मम्मी गाउँ सबैजनाले लगभग कलाकारितामा लागेको 2-3 वर्षसम्म चाहिँ अब लगभग यो डुबायो, यो सकियो, यो काम नलाग्ने भयो भनेरै सबैले मलाई डाइरेक्ट पनि भन्थे क्या।
डुबायो। तपाईँ राम्रै पेसा पनि गर्नुहुन्थ्यो त्यो बेला है,
त्यतिखेर म कलाकारितामा लाग्नुभन्दा अगाडि आल्मुनियम कम्पनीमा गर्थेँ।
मलाई थाहा छ। त्यहाँबाट राम्रै इन्कम गर्नुहुन्थ्यो,
त्यहाँबाट पनि राम्रै थियो। त्यसपछि यता आएपछि त्यहाँको जागिर डुबाइयो, यता डुबाएपछि अब लगभग यो डुबायो, यो सकियो, यो काम नलाग्ने भयो भनेरै सबैले मलाई डाइरेक्ट पनि भन्थे क्या।
त्यहाँको कमाएको जति यता डुबाउनुहुन्थ्यो, डुबायो। तपाईँ राम्रै पेसा पनि गर्नुहुन्थ्यो त्यो बेला है,
त्यतिखेर म कलाकारितामा लाग्नुभन्दा अगाडि आल्मुनियम कम्पनीमा गर्थेँ।
मलाई थाहा छ। त्यहाँबाट राम्रै इन्कम गर्नुहुन्थ्यो,
त्यहाँबाट पनि राम्रै थियो। त्यसपछि यता आएपछि त्यहाँको जागिर डुबाइयो, यता डुबाएपछि त्यहाँको जागिर पनि लगभग त्यो भूकम्प आएपछि आल्मुनियमको कामहरू कम हुन लाग्यो, अनि कम्पनी पनि बन्द भयो।
त्यहाँको कमाएको जति यता डुबाउनुहुन्थ्यो।
मैले जागिर छोडेँ अनि यताको।
तपाईँ राम्रै पेसा पनि गर्नुहुन्थ्यो त्यो बेला है,
त्यतिखेर म कलाकारितामा लाग्नुभन्दा अगाडि आल्मुनियम कम्पनीमा गर्थेँ।
मलाई थाहा छ। त्यहाँबाट राम्रै इन्कम गर्नुहुन्थ्यो,
त्यहाँबाट पनि राम्रै थियो। त्यसपछि यता आएपछि त्यहाँको जागिर डुबाइयो, यता डुबाएपछि त्यहाँको जागिर पनि लगभग त्यो भूकम्प आएपछि आल्मुनियमको कामहरू कम हुन लाग्यो, अनि कम्पनी पनि बन्द भयो।
त्यहाँको कमाएको जति यता डुबाउनुहुन्थ्यो।
मैले जागिर छोडेँ अनि यताको यतै भयो।
त्यो एउटा सङ्घर्ष थियो भनौँ न। आज पनि तपाईँले त्यो दुःख गर्नुभएको थियो र त्यो खर्च यता म्यानेज गर्नुभएको थियो र केही भएको छ नि त होइन। तपाईँ नत्र विदेशतिर हुन्थ्यो होला, त्यहाँबाट डुबिहाल्यो केही पनि नगर्ने भनेर।
हो नि, लगभग अब तपाईँको यही कलाकारितामा लागिकन पनि पहिलो पहिलो फेजमा सबैले विदेश जा भनेर प्रेसर गर्थे। अब जापान ट्राई गरेँ, सम्भव भएन, अस्ट्रेलिया सम्भव भएन, 2-3 वटा देश ट्राई गरेपछि फेल भइयो। अब मसँग अप्सन थियो खाडी मुलुक जाने। त्यसको लागि पनि लगभग अन्तिम अन्तिम चरणमा चाहिँ अब चाहिँ जानुपर्छ कि यहाँ केही नहुने हो कि भन्ने कन्डिसनमा पुगेर अनि फेरि यतै फर्कियो।
Sabita Khabar HD.